सुरु गरौँ। ल, ट्याक्क दिन त 1 2 3। नमस्कार, हार्दिक स्वागत छ एम्बिसन गुरुको यो ऱ्यापिड फायर सेसनमा। तपाईँहरूले मलाई बिर्सिसक्नुभयो होला है, मैले तपाईँहरूलाई बिर्सेको छैन नि फेरि। ल, म धेरै दिनपछि आफ्नै पारिवारिक व्यस्तताको कारणले गर्दाखेरि धेरै दिनपछि आज फेरि कमब्याक भएको छु। तपाईँहरू सबैजनालाई, मनोजजी नमस्कार हजुर, सबैजनालाई एकमुष्ट रूपमा हार्दिक स्वागत छ। यो एम्बिसन गुरुको ऱ्यापिड फायर सेसन हो। आज हामी टिकटकमा चाहिँ छैनौँ, आज हामी फेसबुकमा मात्रै छौँ है, फेसबुकमा र एपमा मात्रै छौँ। सबैजनालाई स्वागत छ। हामी 5 बजीदेखि 6 बजीसम्म आउँछौँ, तपाईँहरूलाई थाहा छँदैछ। आज आइतबार करेन्ट अफेयर्स हुन्छ, त्यो पनि तपाईँहरूलाई थाहा छँदैछ होइन। फेसबुकमा पोस्ट पनि आएको थियो होला, आज चाहिँ करेन्ट अफेयर्स हुँदैछ 5 बजेबाट भनेर। यो स्टुडियोमा तपाईँहरूलाई थाहा छँदैछ, म नआएपछि यो स्टुडियोमा केही न केही बिग्रेकै हुन्छ क्या होइन। कहिले टाइम सेड्युल बिग्रिन्छ, कहिले सिस्टममा प्रब्लम आउँछ, कहिले के हुन्छ, कहिले के हुन्छ। त्यही भएर आज पनि म अलिकति डिले भएँ, एकदम एक्सट्रिमली सरी भन्दै म अगाडि बढ्न चाहन्छु। लाइभलाई सेयर गर्नुहोस् सबैजनाले, सबैजनाले एक एक सेयर गर्ने, कमेन्ट गर्नुहोस्, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। नमस्कार विकेशजी, के छ खबर? विकेश यादव कुन ठाउँबाट हुनुहुन्छ? मनोज कार्कीजी, अनि के छ खबर तपाईँको? तपाईँको खुब के भन्छ त्यो स्टोरीहरू आएको देखिरहेको थिएँ, के हो कुरो? ल कमेन्ट गर्नुहोस्, एकछिन कमेन्ट हेर्नु पऱ्यो अनि क्लास अगाडि बढाउनु पऱ्यो है। पेन दिनु मलाई। अब एम्बिसन गुरुमा धमाधम नयाँ क्लासेसहरू भइरहेको छ, तपाईँहरू जोइन हुनु भएको छ कि छैन? हुनु भएको छैन अनि हुने है। इक्जामहरू त्यस्तै धमाधम इक्जामहरू भइरहेको छ, इक्जामको फिडब्याक पनि गराउने कोसिसहरू गरिरहेको छौँ हामीले होइन। अब फिडब्याकहरूमा के कतिको सहभागिता जनाउनु भएको छ थाहा छैन भनेदेखि चाहिँ तपाईँहरूले प्रत्येक शनिबार इक्जाम, बिहान इक्जाम भएर बेलुका फिडब्याक, एसी बन्द गरिदिनु ल, बिहान इक्जाम भएर बेलुका फिडब्याक हेर्छु नि, कस्तो नहेर्ने, मसँग फ्रेन्ड भएको प्रायः म हेरिरहेको हुन्छु। अब बिहान इक्जाम भएर त्यसपछि बेलुका चाहिँ फिडब्याक सेसनहरू हामीले सेड्युल गर्ने प्लानहरू गरिरहेको छौँ, गरी पनि रहेको छौँ। अब तपाईँहरूलाई अलिकति हामीले इक्जाम सेड्युललाई चाहिँ चेन्ज गरेको छौँ। कसरी चेन्ज गरेको छौँ भन्दाखेरि हामीले बेलुका फिडब्याक गर्ने होइन, इभिनिङमा फिडब्याक गर्ने, अनि त्यसपछि अब मर्निङमा चाहिँ इक्जाम गर्ने भनेर हामीले के गरेको छौँ त भन्दाखेरि हिजो अस्ति 11 बजे गर्दै आइरहेको सबै फर्स्ट पेपरको इक्जामहरूलाई यो शनिबार चाहिँ हामीले बिहान 6 बजे प्लान सेड्युल गरेका छौँ है, बिहान 6 बजे र रिटर्नको चाहिँ 7 बजे सेड्युल गरेको छौँ। तपाईँहरूले यही अनुसार समय मिलाएर परीक्षा दिनुहोला। कुरो बुझ्नुभयो? फेसबुक आइडी के हो फलो गर्नु छ, सागर श्रेष्ठ हो है। अब तपाईँहरूले यही अनुसार समय मिलाएर परीक्षाहरूमा उपस्थित हुने। अब फिजिकल परीक्षा दिने साथीहरूको त हामीले टाइम सेड्युल लगभग फिक्स नै गरेको छौँ। 11 बजे तपाईँहरूको फर्स्ट पेपरको इक्जाम हुन्छ, 11 बजे र 12, 12:15 भनौँ न, 12:15 बजे चाहिँ तपाईँहरूको रिटर्न पेपर, जेको रिटर्न पेपर भए पनि यति बेलै हुन्छ है। यही अनुसार समय मिलाएर आउने। त्यो चाहिँ अब टेक्निकल इस्युहरू हुनसक्छ। विद्याजी, तपाईँसँग मैले बिहान कुरा गरेँ, अब अहिले भर्खर चिनेँ नि तपाईँलाई मैले, म तपाईँलाई फोन गर्छु भने होइन, समस्या हेरेर सल्युसन गरेर नि तपाईँलाई फोन गर्छु नि म, हेट है। कुरो ठिक छ नि? ल, मैले के लेख्न खोजेको थिएँ नि बिर्सेँ फेरि। ठिक छ, म अगाडि बढेँ। अहिले तपाईँहरूलाई आवश्यक पऱ्यो भने म फेरि भनौँला। आजको लागि फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा मैले राखेँ है त। Are you ready? ल, मैले भ्याएको छुइनँ, म भ्याएर तपाईँलाई कल गर्छु। ल, फर्स्ट क्वेसन, विश्व वातावरण दिवस 2026 को आयोजक राष्ट्र कुन हो? ल साथीहरू, क्वेसन कडा क्वेसन आइसकेको छ, तपाईँहरूले यसको सही आन्सर दिने।
ल, कतिजनाको लागि यो क्वेसन नयाँ हुनसक्छ है, अब कतिजनाले त अब पढेको क्वेसन प्याट्टै मिलाइहाल्नुहुन्छ है। ल हेर्नुहोस् त, यसको सही एन्सर रहेको छ अजरबैजान। अब यहाँनिर तपाईँलाई लाग्न सक्ला यो त अब युएनडिपीले गर्छ होइन, युएनडिपीले गर्छ, सरी युएनइपीले गर्छ भन्ने लाग्ला। यसले पनि के गर्छ त भन्दाखेरि आयोजक राष्ट्रहरू चाहिँ छान्ने गर्छ। यसपटकको आयोजक राष्ट्र को हो त भन्दाखेरि अजरबैजान। अब यो विश्व वातावरण दिवस तपाईँहरूलाई थाहा छँदैछ, यो कहिले पर्छ त भन्दाखेरि जुन 5 मा पर्छ। 2026 को लागि, 2026 को लागि यसको नारा रहेको छ inspired by nature for climate for our future, यसको यो नारा रहेको छ। अब यहाँ कसैले बी लगाउनु भएको थियो भने तपाईँहरू सरप्राइज हुनु पर्दैन। यो बी भनेको के हो त भन्दाखेरि स्विडेन होइन, स्टकहोम सम्मेलन हो है, स्टकहोम सम्मेलन भएको ठाउँ हो। यो कहिले भएको थियो? 1992 जुन 5 देखिको कहिलेसम्म भएको थियो त भन्दाखेरि 16सम्म भएको थियो है, 16सम्म भएको थियो। यो सम्मेलनबाट नै के भयो 1972 है, यो 1972बाट सुरुवात भएको यो स्टकहोम सम्मेलनले नै के गरेको हो त भन्दाखेरि विश्व वातावरण दिवस चाहिँ आयोजना गरेको, होस्ट गरेको है। ल, यसको राइट एन्सर मिलाउने साथीहरू 49%ले मिलाउनु भएको छ। पुष्पराज, प्रिन्स, सभा, हरि, रोशनी र यहाँ टप 15मा हुनुभएको सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2। कत्रो आवाज हो। नेपालमा ई पेन्सन भेरिफिकेसन प्रणाली कुन प्रधानमन्त्रीको पालामा सुरुवात भएको हो? र सही एन्सर कमेन्ट गर्नुहोस्। लाइभ सेयर गरौँ साथीहरू, ल लाइभ सेयर गरौँ सबैजनाले। अब यो क्वेसन पनि अब यो विश्वको सजिलो प्रश्न कुन हो भनेर सोध्यो भने यही हो, योभन्दा सजिलो प्रश्न आउँदैन है। अब साथीहरू कहाँ झुक्किन सक्नुहुन्छ त भन्दाखेरि यहाँ चन्द्र शमशेरमा झुक्किन सक्नुहुन्छ। किनभनेदेखि 1991मा, 1991 यो विक्रम सम्वतमा है, विक्रम सम्वत 1991मा सैनिक द्रव्य कोषबाट के गर्न थालियो हो त भन्दाखेरि पेन्सनको सुरुवात गर्न थालिएको। त्यति बेला विश्वयुद्धबाट फर्केर आएका घाइते सैनिकहरूलाई के गरिएको थियो त भन्दाखेरि, वन्दनाजी बुझ्नु भएन, सैनिक द्रव्य कोष मार्फत चाहिँ 1991बाट चाहिँ पेन्सन दिन थालेको थियो। हो, त्यो पेन्सनको भेरिफिकेसन प्रोसेसलाई अहिले के गरेको हो त भन्दाखेरि अनलाइनबाट बनाएको। अहिलेको गभर्मेन्टको प्लान भनेको के हो त भन्दाखेरि हरेक कुरालाई डिजिटल नेपाल बनाउने हो। त्यही अनुरूप यो पेन्सन भेरिफिकेसनलाई पनि ई बनाएको हो। यो ई बनाउने काम चाहिँ कहिले भएको त भन्दाखेरि विक्रम सम्वत 2072 चैत्र 27 गते भएको। अब यो यसलाई चाहिँ अनलाइनमा स्वीकृति दिने यसको शुभारम्भ चाहिँ कसले गरेको हो त भन्दाखेरि हालको अर्थमन्त्री है, अर्थमन्त्री स्वर्णिम वाग्लेले गर्नुभएको। कहिले भन्दाखेरि 2082 चैत्र 27 गते। ल, क्वेसन नम्बर 2 को सही एन्सर मिलाउने साथीहरू सबैजनालाई शुभकामना छ। 73%ले मिलाउनु भएको छ। टिएससी छेत्री, मनोज, पुष्पराज, देवकी, निर्मल, त्यस्तै गरी अन्य साथीहरू हुनुहुन्छ टप 15मा, सबैजनालाई धेरै धेरै शुभकामना है। ल, म क्वेसन नम्बर 2 मा गएँ। क्वेसन नम्बर 2 को 3 सही एन्सर मिलाउनुहोस्। इन्डियन प्रिमियर लिग IPL 2026 मा सुरुदेखि अन्तिमसम्ममा कुल कति खेल खेलाइएको थियो?
ल सही एन्सर कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ। यसको सही एन्सर तपाईहरुले मिलाइसक्नु भएको छ। यसको 74वटा खेलहरू खेलाइएको थियो। अब आइपिएलका पारखी साथीहरूले त मिलाइहाल्नुभयो, विश्वकपको बेला आइपिएलको क्वेसन ल्याउने भनेर फेरि थर्काउनु होला है। ल अब यसमा 74वटा खेल भएको थियो, जम्मा 10वटा टिमहरू थियो है। कतिवटा टिमहरू थियो त भन्दाखेरि 10वटा टिम। र यो प्रिमियर लिग चाहिँ कतिौँ संस्करण हो त भन्दाखेरि 19औँ संस्करण चाहिँ सम्पन्न भइसकेको छ। यो कहिलेबाट सम्पन्न भयो भन्दा, कहिले सम्पन्न भयो भन्दा 2026 मार्च 26 देखि कहिलेसम्म त भन्दाखेरि यो मे 31 सम्म चाहिँ खेलहरू सञ्चालन भएर 74वटा खेलहरू सञ्चालन भएर आरसिबीले है, आरसिबीले के गरेको हो त भन्दाखेरि उपाधि जितेको, उपाधि उचालेको। यो इन्डियन प्रिमियर लिग कहाँ हुन्छ भन्दा भारतमा हुन्छ है। ल ठिक छ, तपाईँको मैले कुरा बुझिनँ नि। ल म अगाडि बढेँ। यसको सही एन्सर मिलाउने साथीहरू सबैजनालाई धेरै धेरै शुभकामना। लाइभ सेयर गरौँ। टिएससी छेत्री, मनोज, गीताञ्जली, मन्जु, पुष्पराज र टप 15 मा हुनुभएको सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। ल क्वेसन नम्बर 4। कर्णाली छोरी सम्मेलनको दोस्रो संस्करण कति दिनसम्म सञ्चालन भएको थियो? 1, 2, 3, 4। ल समय समाप्त भइसकेको छ। यो प्रश्न पनि एकदमै सजिलो प्रश्न हो, सबैले मिलाइ नै हाल्ने प्रश्न हो हैन, र महत्त्वपूर्ण प्रश्न पनि हो है। यो प्रश्न चाहिँ कुन इक्जाममा सोध्छ चाहिँ मलाई पनि थाहा छैन, तर सोध्न चाहिँ सोध्छ, यहाँबाट केही न केही तपाईँहरूलाई सोध्छ नै। कर्णाली छोरी सम्मेलन यो चाहिँ कर्णालीमा भएका सबै जिल्लाहरूको स्थानीय तहबाट 79वटा स्थानीय तहबाट चाहिँ दुई दुईजना छोरीहरूको चाहिँ यहाँ के गराइएको थियो त भन्दाखेरि भेला गराइएको थियो। यो भेला कहिले गराइएको त भन्दाखेरि विक्रम सम्वत 2083 साल ज्येष्ठ 16 र 17 गते गराइएको। कहाँ भन्दाखेरि, कहाँ भन्ने प्रश्न आयो भने चाहिँ यो वीरेन्द्रनगर, वीरेन्द्रनगर कहाँ छ भन्यो भने सुर्खेतमा छ, सुर्खेतमा छ हैन। यो संस्करण कति हो भनेर यहाँनिर क्लियरली भनिसकेको छ। यो 10औं संस्करण हो, सरी दोस्रो संस्करण हो। दोस्रो संस्करणको घोषणापत्र, कर्णाली घोषणापत्र हेर्नुहोस् है, कर्णाली घोषणा पत्र चाहिँ सार्वजनिक गरेको छ। यसमा कतिवटा बुँदाहरू छ त भन्दा 10वटा बुँदाहरू चाहिँ यहाँनिर रहेका छन्। 10 बुँदे घोषणापत्र जारी गरेको छ। योभन्दा अगाडि, अब सुन्नुहोस् ल, योभन्दा अगाडि पनि यो के यहाँ के भइसकेको थियो त भन्दाखेरि पहिलो संस्करण भइसकेको थियो। पहिलो संस्करण चाहिँ कहिले भएको साथीहरू भन्दाखेरि विक्रम सम्वत 2072 82 सालको वैशाखमा भएको है। ल क्वेसन नम्बर 4 को सही एन्सर मिलाउने साथीहरूलाई शुभकामना। लाइभ सेयर गरौँ है। ल 68% मिलाउनु भएको छ। मनोज, टिएससी छेत्री, गीताञ्जली, अनु, मन्जु र टप 15 मा हुनुभएको सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। अगाडि बढौँ। ल बढ्छु ल। क्वेसन नम्बर 5, मेरै कान खाने गरी कराउँछ। आर्थिक सर्वेक्षण अनुसार जिडिपीमा कृषि, वन र मत्स्य पालन उपक्षेत्रको योगदान कति प्रतिशत रहेको छ? ल एकदमै ट्रिकी क्वेसन छ, सजिलो क्वेसन छ, प्याट्टै मिलाउनुहोस् त। प्याट्टै मिलाउनुहोस् है। ल अब कतिजना यहाँ कन्फ्युज भएर प्याट्टै बिगार्नुभयो है, कतिजनाले मिलाउनु भयो। यहाँ हेर्नुहोस् ल, यसको right answer option number B रहेको छ। अब यो ट्रिकी क्वेसन, इजी क्वेसन त हो, ट्रिकी क्वेसन चाहिँ कसरी भयो त भन्दाखेरि आर्थिक सर्वेक्षण 2082-83 मा सबैलाई थाहा छ जिडिपीमा कृषि क्षेत्रको योगदान होइन। अब कृषि क्षेत्रको योगदान भन्नु बित्तिकै तपाईँको दिमागमा यो पनि आउँछ, यो पनि आउँछ, यो पनि आउँछ, तिनवटै आउँछ। सिचुएसन अनुसार तिनवटै एन्सर राइट हो। तर यहाँ प्रश्नले सोधेको चाहिँ के हो त भन्दाखेरि कृषि वन र मत्स्य पालन उपक्षेत्र भनेर सोधेको छ है। कृषि मात्रै सोधेको थियो भनेदेखि यसको राइट एन्सर कति हुन्थ्यो? तपाईँले यहाँनिर कृषि क्षेत्रको कृषि उपक्षेत्र भन्नु बित्तिकै उपक्षेत्र भन्नु बित्तिकै कति लगाउनुहुन्थ्यो त? 24 लगाउनुहुन्थ्यो, एक्ज्याक्टली राइट थियो, हुन्थ्यो होइन। कृषि वन र मत्स्य पालन उपक्षेत्र भनेको छ, यसको अलिकति केही न केही योभन्दा बढी हुनु पर्यो भनिसकेपछि यो कति हो त भन्दा 24.03% हो है। अब यहाँनिर तपाईँलाई यहाँ के सोधेको छ, 24.46 प्रतिशत 46% के हो त भन्दाखेरि यो चाहिँ जिडिपीको प्राथमिक क्षेत्र हो है। प्राथमिक क्षेत्र, कुरो बुझ्नुहोस् ल, प्राथमिक क्षेत्रभित्र अरू केही पनि पर्दैन, जम्मा दुईवटा मात्रै कुराहरू पर्छ। एउटा भनेको कृषि वन र मत्स्य पालन पर्छ, जुनले 24.03% ओगटेको छ। सुन्नुहोस् ल, कहानी सुन्नुहोस् न। प्राथमिक क्षेत्रभित्र दुईवटा कुराहरू पर्छ। जिडिपीको पहिलो क्षेत्र भनेको प्राथमिक क्षेत्र, जसले 24.46% क्षेत्रफल 46 हिस्सा ओगटेको छ। प्राथमिक क्षेत्रभित्र पर्ने भनेको एउटा कृषि वन र मत्स्य पालन हो। र अर्को चाहिँ के हो त भन्दाखेरि खानी उत्खनन, उत्खनन है। अझ यसलाई खानी तथा खनिज उत्खनन, खनिज उत्खनन हो। यसको हिस्सा चाहिँ कति हो त भन्दा 0.43% हो। कुरो बुझ्नुहोस् ल, झुक्केर ड्याङ्ग एमा एन्सर नलगाउनु होला। ल क्वेसन नम्बर 5 को सही एन्सर मिलाउने 16% मात्रै हुनुहुन्छ। यसमा रामहरि हुनुहुन्छ, सङ्गीता, मधु, हरि, रेशम र टप 13 हुनुहुन्छ। सबैजनालाई शुभकामना। जसले यसको राइट एन्सर बुझेर लगाउनु भयो तपाईँलाई शुभकामना। ल क्वेसन नम्बर 6, आर्थिक वर्ष 2081-82 मा सार्वजनिक संस्थानहरूको कुल खुद नाफा कति कायम भएको छ? ल सही एन्सर कमेन्ट गर्नुहोस्। लाइभ सेयर गरौँ है साथीहरू। ल तपाईँले दिनुभएको एन्सर सही भयो कि भएन, तर समय चाहिँ सकियो है। ल हेर्नुहोस् त, यसको राइट एन्सर मिलाउने साथीहरू सबैजनालाई धेरै धेरै शुभकामना। यसको राइट एन्सर धेरैले मिलाउनु भयो। हेर्नुहोस् त, जम्मा संस्थान, सार्वजनिक संस्थानहरू कतिवटा? 45वटा होइन। 45वटा मध्ये नाफामा रहेकाहरूको कुल खुद नाफा कति कायम भएको छ त भन्दा 48 खर्ब 89 करोड 6 लाख। यो भनेको अघिल्लो वर्षभन्दा 12.03%ले वृद्धि भएको है। त्यसो भए नाफा भए घाटा पनि होला नि त। हो, घाटा चाहिँ कति हो त भन्दा 3 खर्ब 80 करोड 57 लाख रुपियाँ चाहिँ के हो त भन्दा खुद घाटा, खुद घाटा। ल यसको एन्सर कसले बी लगाउनु भयो? तपाईँहरूको मिलेको छ, धेरैजनाको बी देखिरहेको छु। 84%ले मिलाउनु भएको छ। सुनिता, सविता, टिएससी छेत्री, मनोज, पुष्पराज र टप 15 सबैलाई कङ्ग्रेचुलेसन्स। ल, क्वेसन नम्बर 7, धादिङको ज्वालामुखी गाउँपालिका नमुना तथा स्वच्छ गाउँपालिका बनाउने अभियान कहिलेदेखि प्रारम्भ गरिएको थियो? ल, एकदमै ट्रिकी क्वेसन छ है। एकदमै ट्रिकी क्वेसन छ, राइट एन्सर कमेन्ट गर्नुहोस्। ल, समय समाप्त भइसकेको छ। मैले तपाईँहरूलाई भनेको हो यो क्वेसन ट्रिकी छ भनेर, होइन? अब तपाईँहरूले बिगार्नुभयो, मैले के गर्न सक्छु र? यसको राइट एन्सर रहेको छ 2073, 2073 सालबाट यो के गरेको हो त भन्दा धादिङको ज्वालामुखी गाउँपालिका नमुना तथा स्वच्छ गाउँपालिका बनाउने अभियान लिएर चाहिँ अगाडि बढेको र यो कहिले पुरा भयो त भन्दाखेरि 2082 साल चैत्र 21 गते, चैत्र 21 गते यहाँ डिपी अर्यालले यसलाई के गरेको छ त भन्दाखेरि घोषणा गरेको छ है। यो घोषणा गरेको छ नमुना तथा स्वच्छ गाउँपालिका भनेर। नेपालकै पहिलो धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिकालाई नमुना तथा स्वच्छ गाउँपालिका भनेर घोषणा गरेको छ। यो 2073 सालमा खुल्ला दिशा मुक्त घोषणा भएको होइन। त्यहाँदेखिको यसले यो अभियान बोकेको। यो अभियान चाहिँ कहिले पुरा गरेको त भन्दाखेरि 2082 चैत्र 21 गते यसलाई डिपी अर्यालले होइन, डोरप्रसाद अर्यालले चाहिँ अहिलेको हाम्रो सभामुखले के गर्नुभयो त भन्दा घोषणा गर्नुभएको। के को आधारमा भन्दाखेरि 15वटा सूचक र 45वटा चाहिँ उपसूचक। तपाईँलाई सोध्ने प्रश्न चाहिँ यो हो क्या, ए सोध्ने प्रश्न चाहिँ यो टिपेर राख्नुहोस्। 15 इन्टु 3, 15 तिया 45 सूचक र उपसूचक है। ल, 10%ले मिलाउनु भएको छ। रोशनी, पूजा, सृजना, लक्ष्मी, त्यस्तै गरी रोशना, एनजी हो, एनजी, रबिता, टप 7 7जना मात्रै हुनुहुन्छ। सबैजनालाई धेरै धेरै शुभकामना। ल हो र मैले 21 लेखेँ, 29 बनाउनु त्यसो भए। ल अगाडि बढेँ म। अर्को क्वेसन, क्वेसन नम्बर 8। प्रतिनिधि सभाको उपसभामुख रुबी कुमारी ठाकुर महिलाको आधारमा कतिौँ सभामुख हुन्? चौथो, पाँचौँ, छैटौँ, सातौँ। ल सही आन्सर कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ। यसको राइट एन्सर छैटौँ रहेको छ है। मैले एकदमै खोज्दा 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 गरेर है यो क्वेसन मैले कम्तीमा पनि 40 मिनट जति खोजेँ होला क्या। क्वेसन त बनाएँ, प्याट्टै बनाइहालेँ होइन, यसको एन्सर ठिक हो कि होइन भनेर खोज्दा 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 गरेर त्यसको विकिपिडिया सबै खोजेर यो मैले पत्ता लगाएको छैटौँ है। अब यसमा चाहिँ मलाई करेक्सन गर्नुपर्ने भए करेक्सन गर्नु भनेर भन्नु होला। प्रतिनिधि सभाको उपसभामुखको रूपमा रुबी कुमारी ठाकुरले कहिले चाहिँ शपथ ग्रहण गरे त भन्दाखेरि विक्रमसम्म 2082 चैत्र 27 गते उसलाई शपथ ग्रहण गराउने काम चाहिँ कसले गरे हुन् त भन्दा डिपी अर्यालले गरे हुन्, है। यिनले जम्मा प्राप्त गरेको मत चाहिँ कति हो त भन्दा प्राप्त गरेको मत मत, यो एकदमै महत्त्वपूर्ण हो है। 229 मत प्राप्त गरेको थियो है। यिनी कुन पार्टीको हुन् त भन्दाखेरि श्रम संस्कृति पार्टीका हुन्। ल, यति भन्दै म अगाडि बढ्न चाहन्छु। क्वेसन नम्बर 8 को सही एन्सर मिलाउने साथीहरूलाई शुभकामना। ल, 4%ले मात्रै मिलाउनु भएको छ। रामहरि, विष्णु, पुष्पराज, सबैजनालाई शुभकामना। यो मैले एकदमै खोज्दा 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 गरेर राखेको अप्सन हो, मेबी अर्को पनि हुनसक्छ है। ल, प्रतिनिधि सभाको चाहिँ मैले भेटाएँ यति हो। महिलाको के अरे रोल क्रमको हिसाबले 10औँ र महिलाको हिसाबले छैठौँ। क्वेसन नम्बर 9, 2082 सालमा कतिौँ सहकारी दिवस मनाइएको छ? 66औँ, 67औँ, 68औँ, 69औँ। समय समाप्त भइसकेको छ। कतिजनालाई ए फोटो कमेन्ट गरेको कमेन्टहरू काउन्ट हुँदैन सर? यहाँ हुन्न, फेसबुक पेजमा मात्रै हुन्छ, यता चाहिँ हुन्न है। फेसबुकमा कमेन्ट गर्नुभयो भने मात्रै काउन्ट हुन्छ। ल, अब यो प्रश्न कतिजनाले फर्स्ट टाइम सुन्नु भएको थियो होला है। सहकारी ठग, सहकारी ठग मात्रै सुन्नुभएको थियो, सहकारी दिवस पनि छ भनेर चाहिँ कमैले सुन्नुभएको होला। यो सहकारी दिवस पर्छ चैत्र 20 गते। चैत्र 20 गते नै किन सहकारी दिवस मनायो भन्ने यसको रोचक प्रसङ्ग छ। त्यो प्रसङ्ग भनेको विक्रमसम्म 2013 साल चैत्र 20 गते चितवनमा होइन, चितवनमा बखान सहकारी संस्थाको स्थापना भएको स्मरणमा हरेक वर्ष चैत्र 20 गते के गरिन्छ त भन्दाखेरि सहकारी दिवस मनाइन्छ। यो सहकारी दिवस 2026 को नारा, 2082 भनौँ नेपाली हो, 2082 को नारा उद्यमशीलता र पारदर्शिता सहकारीको प्राथमिकता नारा रहेको छ हैन। ल, ट्याक्क टिपेर राख्नुहोस् है। ल, यसको राइट एन्सर मिलाउने साथीहरूलाई शुभकामना। 4%ले मिलाउनु भएको छ। ओम प्रकाश, लोकसेवा सारथी र दिपु हुनुहुन्छ। 4%मा 3 जनाले मात्रै सही एन्सर दिनुभएको छ है। यो यस्तो हो, करेन्ट अफेयर्स हो। करेन्ट अफेयर्समा चाहिँ तपाईँहरूलाई यो एङ्गलबाट पनि प्रश्न आउन सक्छ है भनेर अवगत गराउनु चाहिँ मेरो नैतिक जिम्मेवारी जस्तो लाग्छ क्या। त्यही भएर कतिपय प्रश्नहरू तपाईँले नसुन्नु भएको, यसरी पनि प्रश्न बन्छ र भन्ने तरिकाले पनि प्रश्नहरू निर्माण गरिरहेको हुन्छ है। 23औं फिफा विश्वकप फुटबल 2026 को आयोजक राष्ट्रहरूमा कुन पर्दैन? ल, राइट एन्सर कमेन्ट गर्नुहोस् त। ल, ट्याक्कै मिलाइहाल्नुहुन्छ नि। अब यतिको प्रश्न पनि मिलाउनु भएन भने त अनि जिन्दगी डुब्दैन। ल, यसको राइट एन्सर रहेको छ ब्राजिल रहेको छ। ब्राजिल होइन है। 23औं फिफा विश्वकप फुटबलमा अमेरिका हो, क्यानाडा हो, मेक्सिको हो होइन। मेक्सिको र दक्षिण अफ्रिकाको त सुरुमै म्याच परेको थियो होइन, मेक्सिकोले जित्यो क्यारे। यसको सुरुवात, शुभारम्भ, यो खेल सञ्चालन चाहिँ कहिलेबाट भएको त भन्दाखेरि 2026 होइन जुन 11देखि कहिलेसम्म हुन्छ त भन्दाखेरि जुलाई 19सम्म हुन्छ। तपाईँको फेभरेट टिम कुन हो कमेन्ट गर्नुहोस् है। ल त्यसपछि अब यो तिनवटा राष्ट्रहरूमा हुँदैछ होइन। यसमा जम्मा खेल कतिवटा हुनेछ त भन्दाखेरि खेल सङ्ख्या हुनेछ 104वटा हुनेछ। यसमा सहभागी राष्ट्र चाहिँ कतिवटा छ त भन्दाखेरि 48वटा छ। 48वटा राष्ट्रहरूले पहिलोपल्ट विश्वकपमा सहभागिता जनाउँदैछ होइन। ल मैले यसमा धेरै डिटेल्सहरू दिइनँ। तपाईँको फेभरेट टिम कुन हो कमेन्ट गर्नुहोस्, कसले जित्छ भने भनिराख्नुहोस्, के थाहा तपाईँले भनेको मिल्छ कि। ल अब यसपालिको फुटबल चाहिँ सबै राति नै सकिने भयो। 89%ले मिलाउनु भएको छ मनोज कार्की, गीताञ्जली, निर्मला, त्यस्तै गरी पुष्पराज, अम्बिका र यहाँनिर टप 15मा हुनुभएको सबैजनालाई धेरै धेरै शुभकामना। यादव केटोजीले एउटा मिलाउनु भएछ, ल बधाई छ, कम्तीमा एउटा भए पनि मिलाउनु भयो नि त है। 11 नम्बर क्वेसन, कोशी प्रदेश सरकारले कुन अवधिलाई कोशी प्रदेश भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ? सही एन्सर कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ, सक्यो। दुईटा क्वेसन गर्छु अब। ल ल यसको राइट एन्सर मिलाउने साथीहरूलाई शुभकामना छ है। कोशी प्रदेश सरकारले कुन अवधिलाई कोशी प्रदेश भ्रमण वर्ष, यहाँ ध्यान दिएर सुन्नुहोस् है, कोशी प्रदेश भ्रमण वर्षको रूपमा चाहिँ मनाउने भएको छ भन्दाखेरि 2083देखि 2085सम्म, 2083को असार 1बाट सुरु गरेर 2085को होइन साउन 1बाट है, यसको साउनबाट सुरु गरेर यसको असारसम्म, असार अन्तिमसम्म चाहिँ के गरिनु भएको छ त भन्दा 2 वर्ष भ्रमण, कोशी प्रदेश भ्रमण वर्ष चाहिँ मनाउने भएको छ है। ल समय सक्यो भनिसकेको छ, मैले 15वटा क्वेसन आज गर्न नभ्याउने भएँ। अब एउटा क्वेसन गरेर आजको म ऱ्यापअप गरिदिन्छु। ल 12%ले मात्रै मिलाउनु भएको छ, यो नबिगार्नु, यतिको सजिलो प्रश्न त नबिगार्नु न। केबी बस्नेत, ओम प्रकाश, त्यस्तै गरी चम्पा, अनन्त, प्रमेश, मिना र यहाँ अन्य टप 10मा पर्नुभएको सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। अब त अरूको मरे नि हेर्दिनँ अरे। ल टाटा बाई बाई, खतम। यो लास्ट क्वेसन हो। ल नेपालको 33औं प्रधान न्यायाधीशमा को नियुक्त हुनुभएको छ? ल एन्सर कमेन्ट गर्नुहोस्। रचना श्रेष्ठले अघिदेखि मिलाएको मिलाएकै हुनुहुन्छ है। ल समय समाप्त भइसकेको छ। यसको राइट एन्सर मिलाउने साथीहरूलाई धेरै धेरै शुभकामना। अब यो प्रश्न त आँखा चिम्म गरेर पनि तपाईँहरूले मिलाइहाल्नुहुन्छ होइन। कतिौँ हो त भन्दाखेरि 33औँ हो। यो किन आँखा चिम्म गरेर पनि मिलाउनुहुन्छ त भन्दाखेरि रोल क्रमको हिसाबले हेर्ने हो भने सपना प्रधान होइन, यो सपना प्रधान चाहिँ प्रधान न्यायाधीश हुनुपर्ने हो। यिनले चाहिँ अब काजा पनि सम्हालिसकेको भएको कारणले गर्दाखेरि सबैको ध्यान आकर्षण चाहिँ सपना प्रधान मल्ल हुन्छ भन्ने थियो। तर बालेन सरकारको संवैधानिक परिषदले ट्विस्ट हानिदियो होइन, 3जनाले पनि डिसिसन गर्नुपर्ने, गर्न मिल्ने 4जना नचाहिने भनेर आइदियो। त्यति हुनु बित्तिकै डिपी अर्याल के अरे बालेन्द्र शाह र हाम्रो रुबी कुमारी तिनजनाको निर्णयले के गर्यो त भन्दाखेरि मनोज कुमार शर्मालाई विक्रम सम्वत 2083 ज्येष्ठ 5 गते, ज्येष्ठ 5 गते नेपालको संविधानको धारा 284 बमोजिम चाहिँ के गर्यो त नियुक्ति दियो। अब यसलाई सिफारिस कहिले गरेको थियो सोध्ने प्रश्न चाहिँ यो हो क्या। नियुक्ति त तपाईँलाई दिमागमा बसिहाल्छ, सिफारिस चाहिँ कहिले गरेको थियो? सिफारिस गरेको थियो 2083 वैशाख 24 गते सिफारिस गरेको थियो है। वैशाख 24 गते सिफारिस गरेर 5 गते चाहिँ नियुक्ति दिएको, नबिर्सिनु होला। ल ठिक छ। क्वेसन नम्बर 12 को सही एन्सर मिलाउने साथीहरूलाई धेरै धेरै शुभकामना। मैले तपाईँहरूलाई 3वटा क्वेसन गराउन भ्याइनँ, म यसको पिडिएफ राखिदिन्छु। मनोज, टिएससी छेत्री, पुष्पराज, अम्बिका, ओम प्रकाश र टप 15मा हुनुभएको सबैजना साथीहरूलाई शुभकामना। मैले बाँकी तिनवटा क्वेसन गराउन भ्याइनँ, यसको म तपाईँहरूलाई पिडिएफ राखिदिन्छु मेरो फेसबुक पेजमा, सागर श्रेष्ठ फेसबुक पेजमा राखिदिन्छु, तपाईँहरूले यहाँबाट हेर्नुहोला है। हस् केबी सर राखिदिन्छु म। अनि तपाईँहरूलाई करेन्ट अफेयर्सहरू पनि मैले भर्खर हिजोबाट चाहिँ फेरि अपडेट गर्न सुरु गरिदिएको छु तपाईँहरूलाई। ट्याक्क यसपालि चाहिँ मैले एकदम अगाडिबाटै प्लान बनाएर तपाईँहरूलाई समसामयिक अपडेट गराउँदैछु। कस्तो हो भन्दाखेरि मैले बनाएको समसामयिकहरू चाहिँ तपाईँहरूलाई इक्जामको बेलामा चाहिँ ट्याक्क प्रिन्ट गर्न मिल्ने गरी प्लान बनाएको छु। त्यही अनुसार तपाईँहरूलाई म इक्जाम नजिक नजिक आएपछि प्रोभाइड गरिदिन्छु है। ल आज मन्जुले 46.67 ल्याएर थर्ड गर्नुभएको छ, मिना भट्टराईले 53.33 ल्याएर सेकेन्ड गर्नुभएको छ, हरि सरले 53.33 ल्याएर टप गर्नुभएको छ। शुभकामना छ। 12वटा क्वेसनमा तपाईँहरूले 7वटा 8वटा मिलाउनु भएछ। सबैजनालाई शुभकामना। टप 14मा हुनुभएको सबैलाई शुभकामना। आजलाई यति नै गरौँ, बाँकी फेरि हामी भोलिको सेसनमा गर्ने नै छौँ। केही छ कसैलाई भन्नुपर्ने? मलाई देखेर चाहिँ कसैलाई रिस उठेको छ, केही भन्न मन लागेको छ भने प्याट्ट भनिहालौँ ल। 2 मिनटको समय छुट्याएँ, नत्र भने आजको क्लासलाई म ऱ्यापअप गर्छु। ल हरि सरलाई पनि मेरो तर्फबाट पनि बधाई छ। ल लभ you to. अरू केही छ? हुँदैन, कहाँ डेली सकिन्न नि, यो करेन्ट अफेयर्स बनाउनु लास्टै झ्याउ हुन्छ क्या। ल यो हप्ताको एक दिन हुन्छ, आइतबार आइतबार मात्रै हुन्छ। डेली त पागल भइहाल्छ नि फेरि मान्छे। तपाईँहरू पनि पागल, के पढ्ने के पढ्ने, म पनि पागल। अरू ल हो र। हस् ल आजलाई यति नै गरेँ। बाई, गुड नाइट, शुभरात्रि।